प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत लिनका लागि केही घण्टा मात्र बाँकी रहँदा नेपालको राजनैतिक कोर्स झन जटिल अवस्थामा देखिएको छ। एमाले काङ्ग्रेसले वर्तमान नेपालको संविधानको संशोधनलाई मुख्य विषयवस्तु बनाएर मध्यराति गरेको सहमतिलाई यति बेलासम्म पनि सार्वजनिक नगर्नु र हिजै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा कुनै पनि त्यस्ता खास कुराहरू नभएको जिकिर गर्नु र आज नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले चाहँदैमा तुरुन्तै संविधान संशोधन गर्न सकिँदैन भन्ने तातो अभिव्यक्ति दिनुलाई अब निकै शङ्काको रूपमा हेरिएको छ भने यसभित्र निकै ठूलो रहस्य समेत लुकेको जानकारहरूले बताएका छन्। संविधान संशोधनकै मुख्य विषयलाई टड्कारो रूपमा अगाडि लिएर नयाँ सत्ता सहकार्य गरेका एमाले र काङ्ग्रेस दुई दिन यता किन संविधान संशोधनको अभिव्यक्तिलाई लिएर विवादित बन्दै गइरहेका छन्? यसभित्र निकै ठूलो रहस्य हुन सक्छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यो अनुभव गरेका छन् र उनी जसरी पनि ओलीलाई यस पटकको प्रधानमन्त्रीको सत्तारोहणबाट रोक्न चाहिरहेका छन्, तर प्रधानमन्त्री प्रचण्डसँग यति बेला यथेष्ट बहुमत पनि छैन र उनी लगभग विश्वासको मत नपाउने अवस्थामा पुगिसकेका छन्। यदि चर्चामा आए जस्तै संविधान संशोधनको विषय टड्कारो रूपमा उठाइएको थिएन सहमतिमा भने आखिर यो गठबन्धन के का लागि हो, यो गम्भीर प्रश्न समेत जन्मिएको छ। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरे जस्तै कतै भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको फाइलकै कारणले सरकार ढलेको त होइन, नयाँ सत्ता सहकार्य यसैको बचाउको निमित्त जन्मिएको त होइन, यो प्रश्न पनि अझै चकिलो बन्दै गइरहेको छ। आजै मात्र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहालबाट काङ्ग्रेस एमाले सहमतिलाई मिसलिड गर्ने कोसिस भइरहेको बताएका छन्। अर्थात् उनले एमाले काङ्ग्रेसको सहमतिलाई बङ्ग्याएर अनेकौं तर्कहरू गरिरहेको उनले आरोप लगाएका छन्। बिहिबार विराटनगर पुगेका महामन्त्री थापाले संविधान संशोधनको विषयलाई लिएर भ्रम सिर्जना गर्न खोजिएको समेत चर्को आरोप लगाएका छन्। संविधान कार्यान्वयनका क्रममा देखिएका अनुभवहरूलाई लिएर आवश्यक लागेका केही विषय पुनर्अवलोकन गर्ने काङ्ग्रेस एमालेको सहमति रहेको महामन्त्री थापाले जिकिर गरेका छन्। तर कस्तो सहमति भएको छ भन्ने विषयहरू अहिलेसम्म न त कुनै पार्टीहरूलाई सार्वजनिक गरिएको छ, न त नेपाली जनताहरूलाई हामीले यो संशोधनका लागि यसरी सहमति गर्यौं र नयाँ गठबन्धन बनायौं भनेर सार्वजनिक नै गरिएको छ। यो सँगै नयाँ बन्ने सरकारका निमित्त थप आशंकाहरू समेत पैदा भएका छन्। महामन्त्री थापाले जिकिर गरेका छन्, अहिले यसलाई कता कता के के बनाउन खोजिएको छ बेला बेलामा म सुन्छु। सायद प्रधानमन्त्रीले पनि केही घण्टा पछाडि उहाँले विश्वासको मत लिँदाखेरि संसदमा यही कुरा बोल्नुहुन्छ होला भन्ने मेरो पूर्व अनुमान रहेको छ। उनले भने काङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिने भए, समावेशिता खाइदिने भए, मधेसी, थारू, दलित, मुस्लिम अल्पसंख्यकका अधिकार खाइदिन खोजेका छन्। यिनीहरू संविधान संशोधन गरेर 2047 सालको संविधान जस्तो बनाउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरी मिसलिड भ्रम गर्ने प्रधानमन्त्रीको प्रयास छ भन्ने हामीलाई लागिरहेको छ। तर त्यस्तो होइन, महामन्त्री थापाले जिकिर गरेका छन्। तर त्यस्तो होइन भने आखिर कस्तो सहमति हो भन्ने विषयमा समेत उनले केही बोल्न चाहेका छैनन्। असार 17 गते मध्यरात संसदका प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको भनिएको सत्ता साझेदारीको सहमति अहिलेसम्म सार्वजनिक नै भएको छैन। दुवै दलले नेपाली जनता र नागरिकहरूका लागि उक्त सम्झौता सार्वजनिक गर्न आवश्यक नै देखिरहेका छैनन्। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले आफ्ना सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीचको सहमतिलाई अनुमोदन गरिसकेको छ भने एमालेको सचिवालय बैठकले यसको स्वामित्व समेत लिएर अगाडि बढिरहेको छ। यति मात्र होइन, कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा पनि भागबण्डाको गहन छलफल समेत यति बेला दुई दलबीच चलिरहेको छ। तर सहमति भने अझै सार्वजनिक भएको छैन। वर्तमान अवस्थामा नेपालमा देखिएको राजनैतिक जटिलताको निमित्त पारदर्शिता, खुलापन र पहुँच स्वस्थ उन्नत लोकतन्त्रको आधार स्तम्भहरू हुन्। संसदीय लोकतन्त्रमा संसदको पहिलो र दोस्रो दलले सत्ता सहकार्य गर्नु सामान्य घटना पनि होइन। एउटा दरिलो प्रतिपक्ष संसदमै चाहिएको थियो, तर यत्रो लामो समयसम्म 32 सिटको माओवादीलाई किन एमाले र काङ्ग्रेसले पालै पालो बोकेका थिए र यो समयमा आउँदा किन ठुला दलहरू मिलेर मात्रै देशको निकास गर्न सकिन्छ भन्ने अवस्थामा उनीहरू पुगे, यो त झन् गम्भीर प्रश्न जन्मिएको छ। गएको आम निर्वाचनबाट प्राप्त नतिजाकै आधारमा जनताले एमाले र काङ्ग्रेसलाई ठूलो जनमत दिएका थिए। त्यति बेला नै उनीहरूले किन सत्ता सहकार्य गरेर देशलाई अहिले भने जस्तै निकास दिन सकेनन्? यत्रो लामो समयसम्म लामो राजनीति गरेका दलहरूको बुद्धि आखिर कसरी भ्रष्ट भएको थियो भन्ने प्रश्न पनि यति बेला नेपाली जनताहरूले उठाइरहेका छन्। पहिलो वा दोस्रो दलमध्ये कुनै एकले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने जनादेश कुल्चिने गरी के त्यस्तो असामान्य अवस्था सिर्जना भयो जसले गर्दा संसदका प्रमुख ठूला दुई दल मिल्नु पर्यो? यसको जवाब सहमति पत्र मार्फत काङ्ग्रेस एमाले नागरिकलाई दिनुपर्ने हो। तर यति लामो समयसम्म दुई दलबीच भएको सहमति सार्वजनिक गर्नुपर्ने दायित्व पन्छाएर यी दलहरूले आफ्ना मतदातालाई समेत हेपिरहेका छन्। यो शेरबहादुर देउवा र केपी ओलीबीच घर चलाउन भएको सहमति नितान्त होइन। यदि त्यो हो भने पनि उनीहरू सार्वजनिक जीवन बाँचिरहेका नेतृत्व हुन् र एउटा सीमासम्म त्यो विषय सार्वजनिक सरोकारको विषय हुन आउँछ। काङ्ग्रेस नेता रामहरि खतिवड़ाले अहिले संसद चलिरहेकाले सहमतिको जानकारी संसदबाटै दिने जिकिर गरेका छन्। यति बुँदे सुदे केही पनि होइन, 9 बुँदा पनि हुन सक्छ, 3 पनि हुन सक्छ, उनी यस्तो अस्पष्ट जवाब दिएर भागेका छन्। संसदबाटै सहमति सार्वजनिक गर्ने कुरा गरे पनि त्यो कहिले गर्ने भन्ने बारे सांसद खतिवड़ाले केही पनि बताउन चाहेनन्। उनले भने जस्तै विषय हुन् भने त्यसलाई नागरिकको जानकारीमा ल्याउन दलहरूले किन आनाकानी गरिरहेका छन्, यो प्रश्न पनि अन्तिम समयमा आएर उब्जिएको छ। नेपाली काङ्ग्रेसका एक शीर्ष नेताले भने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा 7 बुँदे सहमति पुरै पढेर सुनाइएको जिकिर गरेका छन्। सहमतिलाई परिपक्व नबनाउँदासम्म बाहिर सार्वजनिक नगर्ने दुई पार्टीको बीचमा एक खालको सहमति छ भन्ने भइसकेपछि ठिकै छ भनिएको हो उनले भने, तर बैठकमा वाचन गराएर सुनाएर इन्डोर्स गरिएको छ, तर त्यो बाहिर अहिलेसम्म ल्याउन सकिएको छैन। संसदीय दलको बैठकमा सहमति पत्र पढेर सुनाउन माग नभए पनि कार्य सम्पादनको बैठकमा पढेर सुनाएपछि सबैले डायरीमा टिपोट गरेर मात्र निर्णय गरेको ती नेताले जिकिर गरेका छन्। तर डायरीमा के कुराहरू टिपोट गरिएको छ र सम्पूर्ण नेपाली जनताहरूले अब यसको रहस्य कहिले थाहा पाउने हुन्, यो पनि अन्तर्यकै विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौं पटक विश्वासको मत लिन अब केही घण्टा मात्र बाँकी रहँदा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिन आफ्नो दलमा व्हिप समेत जारी गरेको छ। प्रचण्डले भोलि बिहान 11 बजे प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न पार्टीले व्हिप जारी गरेको हो। पार्टीका प्रमुख सचेतक रमेश लेखकले उक्त निर्देशन जारी गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। उनलाई समर्थन गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन फिर्ता लिएपछि उनले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस र दोस्रो ठूलो एमाले यही असार 17 गते आलो पालो सरकारको नेतृत्व लिने गरी नयाँ सरकार गठनको सहमति गरेपछि नेपालको राजनैतिक वृत्तमा यो किसिमको तरङ्ग फैलिएको हो। काङ्ग्रेसले मात्र होइन, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको जसपा संसदीय दलको बैठकले प्रधानमन्त्री दाहालको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रमुख सचेतक वीरेन्द्र प्रसाद महतोले जानकारी दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट विभाजन भएर बनेको जसपाका प्रतिनिधि सभामा 7 जना सांसदहरू रहेका छन्। यो सँगै प्रचण्ड नेतृत्वको सरकारले जारी गरेको आगामी आर्थिक वर्षको बजेट समेत फेल हुने आशंका गरिएको छ। आजै मात्र राष्ट्रिय सभा बैठक पनि यही विषयले गर्दा स्थगित भएको छ। दिउँसो 1 बजेका लागि डाकिएको बैठक आइतबारसम्मका लागि सारिएको छ। आजको बैठकले आगामी आर्थिक वर्षको बजेट पास गर्ने तयारी गरिएको थियो, तर एमाले काङ्ग्रेसले संशोधन प्रस्ताव राखेर बजेट फेल गराउन खोजेपछि बैठक सरेको जानकारी प्राप्त भएको छ। महासचिव पद्म पाण्डेले बिहिबार सूचना जारी गर्दै राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपधारा उपनियम 3 अनुसार राष्ट्रिय सभा अध्यक्षले असार 30 गते आइतबार सभा 1 बजे बैठक बस्ने गरी निर्धारण गरिएको जानकारी दिएका छन्। पछिल्लो समय दिनानुदिन अस्तव्यस्त बन्दै गएको नेपालको राजनैतिक वृत्त भोलिबाट झन्झन धराशयी हुँदै जाने हो कि भन्ने नयाँ आशंकाहरू समेत यति बेला पैदा हुन थालेका छन्। लामो समय राजनीति गरेका राजनीतिक दलहरूले नै बारम्बार जनताहरूलाई धोकाधाडीमा राखेर आफ्नो निहित स्वार्थका लागि निर्णयहरू गर्दै र सत्ता परिवर्तन गर्दै जाँदा नेपालको आर्थिक अवस्था दिनानुदिन धराशयी बन्दै गइरहेको छ भने नेपालमा बेरोजगारी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गम्भीर चुनौतीहरू समेत देखिँदै आएका छन्।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यो पटक हामीले लिखत समझदारी गर्दै गर्दा प्रारम्भबाटै यसलाई हल्का विषय नबनाऊ, जहिले समझदारी गर्ने तर त्यसलाई पालना नगर्ने, त्यो नगरौँ, त्यसको निम्ति प्रत्येक कुरालाई सल्लाहबाट मात्र गरौँ भन्ने समझदारी गरेकोले आफ्नो दलको समितिको साथीहरूलाई यो कुराको जानकारी गराइयो र यसलाई सार्वजनिक गर्ने कुरा चाहिँ जब यो कार्यान्वयनमा जान्छ, अर्थात् 28 गते भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया चरण सकिएपछि जब हामी नयाँ सरकारको चरणमा जान्छौँ त्यो बेलामा चाहिँ यसलाई औपचारिक रूपमा सार्वजनिक गरौँ भन्ने हाम्रो बिचको एउटा समझदारी भएकोले यसै गरिकन गरिएको। यसमा अरू बाँकी रहेका कुरा के पनि छैन, कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। खालि हामी दुवै पक्ष, नेपाली कङ्ग्रेस पनि यसमा सचेत छ, हामीलाई विश्वास छ, नेकपा एमाले पनि बराबर सचेत छ कि पटक पटक सम्झौता गर्ने, समझदारीमा हस्ताक्षर गर्ने नेताहरूले एकअर्कालाई धोका दिने, समझदारीमा हस्ताक्षर नेताले गरेको हुन्छ, र धोका पनि एकले अर्कालाई व्यक्तिगत रूपमा दिएको हुन्छ, तर त्यसको मूल्य त सबै पार्टीले चुकाउनुपर्छ। त्यसैले यसपटक सहमतिमा हस्ताक्षर नेताहरूले गर्नुभएको पनि स्वामित्व पनि सिङ्गो पार्टीले ग्रहण गरौँ र यसलाई कार्यान्वयन पनि पार्टीले लिएर जाउँ भन्ने आशयका साथ यसो गरिएको हो। कङ्ग्रेसको महामन्त्री छु र यो पदको आफै यति धेरै जिम्मेवारीहरू छ। यो जिम्मेवारीहरू निर्वाह गर्ने कुरा, मलाई महामन्त्रीको रूपमा काम गर्ने कुरा आफैमा समयको दबाब भ्याइ नभ्याइ छ। सांसदको रूपमा पनि मैले काम गर्नुपर्ने कुराहरू छ। त्यसैले मैले पार्टीको सभापतिजी लगायत पार्टीको नेताहरूलाई यो कुराको मैले आफूले गराउनु पर्ने जानकारी गराइसकेको छु कि मैले पार्टीको महामन्त्रीको रूपमा नै म यो बाँकी रहेको समय मैले काम गर्छु। सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि र अहिले भर्खर हाम्रो नेता डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको जस्तो कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ र आवश्यक छ। संविधान संशोधन काङ्ग्रेस र एमाले चाहेर मात्र हुँदैन, यसमा माओवादी पनि सहमत हुनुपर्छ, अरू दलहरू पनि सहमत हुनुपर्छ। यो कुनै पार्टीले आफ्नो इच्छाहरू लाद्ने विषय पनि होइन र हिजोको जस्तो हामीले शून्यबाट प्रारम्भ गर्न पनि पाउँदैनौँ, किनकि हामीसँग हाम्रो हातमा संविधान छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसले पनि स्पष्टसँग अस्ति भनिसकेको छ आफ्नो निर्णयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्वको, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो। यसलाई संशोधन पनि नभनौँ, के पुनरावलोकन गर्ने हो त भन्दा गएको 8 वर्षमा हामीले के देख्यौँ, सरकार बन्नै गाह्रो, सरकार बन्यो भने सरकार टिक्न गाह्रो, अझ प्रदेशको सरकार त यहाँ आफ्नो प्रदेश सदरमुकामभन्दा पनि बढी अदालतमा गएर बस्नुपर्ने अवस्था। यी सबै कुराहरू हाम्रो अनुभवले सिकाएको कुराहरू हुन्। यो अनुभव त काङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ। भर्खर तपाईँले 76 2-3 सोध्नुभयो, यी कुराहरूमा नै हामीले संविधानमा काम गर्नुपर्छ। केही समय अगाडिसम्म माओवादीको अध्यक्ष के भन्दै हुनुहुन्थ्यो भने 76 2 पछि सरकार 76 2कै बन्छ भन्दै हुनुहुन्थ्यो। केही समय अगाडि नेकपा एमालेको अध्यक्ष फेरि 76 2 पछि 3 बन्छ भन्दै हुनुहुन्थ्यो। अहिले नेकपा एमालेको अध्यक्ष 2 पछि होइन 3, माओवादीको अध्यक्ष भन्ने अवस्था छ। हामी सबैको त्यही छ। अर्थात् संविधानको यति धेरै कन्फ्युजन्सहरू छ होइन, जबकि अब हामीहरू के कुरामा एकदम प्रष्ट छौँ भने यो बेलामा यतिखेर कोशीको प्रदेशको सरकारको अनुभव, अरू अनुभवहरूले हामीले के सिकायो भने यो हाम्रो अहिले संविधानको प्रावधानले सरकार बन्ने विकल्प रहेसम्म सरकार दिन्छ, अर्थात् 76 2 को सरकारपछि पनि 76 2 को सरकार बन्छ। तर यी सबै व्याख्या कसले गर्यो? अदालतले गर्यो। अदालतले गरेकै व्याख्याहरू हाम्रो अनुभवहरूबाट के गरौँ भन्ने कुरा हो भने संविधानको पुनरावलोकन गरौँ, संसद विघटन गर्न पाउने भन्ने बाटोतिर जाने भए विघटन गर्न पाउने कुरा राखौँ, विघटन गर्न नपाउने भन्ने हामीले राख्यौँ, अनुभव गऱ्यौँ, अभ्यास गऱ्यौँ। यी सबै कुराहरूको पुनरावलोकन गरौँ भनेको हो। अहिले यसलाई कता कता के बनाउनु खोजेको देखिएको छ, बेला बेलामा सुन्छु म, सायद भोलि प्रधानमन्त्रीले पनि संसदमा आएर त्यही कुरा बोल्ने चाहना राखिराख्नु भएको छ भन्ने मेरो अनुमान छ, पूर्वानुमान छ कि कङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिन खोजे, समावेशिता खाइदिन खोजे, मधेसी, थारू, दलित, मुस्लिम सबै अल्पसङ्ख्यक अधिकार खाइदिन खोजिरहेका छन्, यिनीहरू संविधान संशोधन गरेर 47 सालको संविधान जस्तो बिउताउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरिकन यो कुरा यसलाई एक प्रकारले यो मिसलिड गर्ने हुन्छ नि, गर्ने सोचाइ राखिराख्नु भएको छ कि अहिलेको प्रधानमन्त्रीले भन्ने मलाई पूर्वाभास भइरहेको।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।